नमस्कार दर्शकवृन्द, म शिवानी छेत्री र तपाईहरू हेरिराख्नु भएको छ दार्जिलिङ टेलिभिजन। र आज यहाँनिर जीडीएनएसमा तपाईहरूलाई मैले लिएर आएकी छु र जीडीएनएसले वर्षेनी पालन गर्ने स्वरश्री प्रतियोगिता सुरु भइसकेको छ र स्वरश्री प्रतियोगिता पालन गर्दै आएको 61 वर्ष पुरा भइसकेको छ भने पहिले यसलाई है नेपाली सङ्गीत प्रतियोगिता भनेर यसको नाम राखिएको थियो, पछिबाट आएर यसलाई स्वरश्रीको नाम दियो है। र यस वर्ष 61 वर्ष पनि पुरा भइसकेको छ र आज यस 2025 को स्वरश्री प्रतियोगितामा जम्मा जम्मी 40 जना भन्दा बढी प्रतियोगीहरूले यहाँनिर यस प्रतिस्पर्धामा भाग लिनुभएको छ र आज यहाँनिर स्वर परीक्षण भइरहेको छ र केवल यहाँबाट 40 जनाबाट छानिएर 12 जना मात्र फाइनल सेमिफाइनलमा पुग्नुहुनेछ र यसैको जानकारी तपाईहरूलाई म दिन यहाँ उपस्थित भएकी छु र हेर्नुहोस् दार्जिलिङ टेलिभिजन।
को उपसमिति एउटा गोर्खा पनि उपसमिति बनाएको छ यो कार्य। र हामी माझ अब विशेष प्रमुख हुनुहुन्छ उहाँ स्वरश्री 2025को। यसरी हामी माझ उहाँ सबैलाई स्वागत गर्ने हाम्रो अर्को गायक दिवस गुरुङ पनि हामी माझ हुनुहुन्छ। उहाँ प्रशिक्षक पनि हुनुहुन्छ यो स्वरश्री 2025को र उहाँ हुनुहुन्छ। उहाँलाई पनि म स्वागत गरिदिनु गर्दछु। र हाम्रो अध्यक्ष
थिए दुई थोपा आँसु पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर।
प्रस्तुति राम्रै गर्यो है, ठिकै गर्यो, तर अब ताल लयहरू चाहिँ अलिकति अझै पनि ध्यानमा राख्नुपर्ने जस्तो लाग्यो है हामीलाई, होइन? र अल the best, अब सेलेक्सन भयो भने अझै राम्रो ल।
निर्णायक आदरणीय सर चन्दन लम्जलबाट केही।
हेलो, यहाँनिर सुर, ताल, लय, मौलिकता र उच्चारणमा मार्क्स दिनुपर्नेछ निर्णायकको तर्फबाट बाबु। अनि विशेष यता तालबाट छिकछिक दिइरहेको छ, सबै राम्रो छ, तर ताल र लयलाई दुर्गा दाजुले भनेको जस्तै ध्यान दिनु है ल। ओके।
बसेर रुन पाऊँ मनको पीडा आँसुले धुन पाऊँ। गौधरीको के घर के गाउँ, दुखियाको के धन के नाउँ।
दीप्ति तामाङ है। र गाउँदाखेरि चाहिँ ज्यादा यहाँ जुन चाहिँ हरकतप्रति ज्यादा ध्यान नदिनु हगि, दिँदाखेरि ताल लय सुर विशेष यहाँ ज्यादा हरकत गर्ने हुँदाखेरि चाहिँ कतिवटा ताल पनि बिर्सिँदैछ, सुर पनि जाँदैछ, बुझेन? त्यसलाई सम्हाल्नुपर्छ है। यहाँ चन्दन सरले भन्नुहुन्छ।
दिप्ती एउटै लाइन मात्र भन्छु बाबु, मनको पिरो आँसुले धुन पाउँछ नि, त्यो ट्युनिङ एक्ज्याक्ट राम्रो सुन्नुपर्छ। ट्युनिङ चौतारीमा बसेर ठिक छ, मनको पिरा आउँछ नि, त्यो अझै एक दुईवटा नोट छ याद गर्नु ल, किन बिर्सिँदा ल बाबु। अरू सबै राम्रो छ, स्वर राम्रो छ, हुन्छ।
एउटा खुल्ला किताब हुँ तिमीले पनि
यो गीत सङ्गीतमा नि यो ताल र लय भन्ने दुईटा चिज चाहिँ यस्तो चिज हो कि जसले चाहिँ यो गीतलाई ठेलेर अगाडि लान्छ। भनौँ भने नि त्यो रेलको दुई चक्का हुँदैन, लिक हुन्छ नि, लिक जस्तै हो। हामी त्यो कतै एउटामा पनि चुक्यौँ भनेदेखि चाहिँ हामीलाई गाउनु असुविधा भइहाल्छ र आफैलाई पनि फिल भयो होला ताल र लय कतिको त्यहाँनिर कायम गरियो भन्ने फिल भयो होला होइन। त्यसले गर्दा त्यसलाई चाहिँ सुधार्नुपर्छ गाउनुको निम्ति, अरू सब ठिकै छ।
शर्मिला डर लाग्यो, अलिकति डर लाग्यो नि, किनभने त्यो मान्छेको डर भयो भने चाहिँ सास चाहिँ कस्तो सास ठिक बस्दैन क्या, ढिलो छिटो हुन्छ है। अन्त अरू क्या प्रतियोगी जति पनि हुनुहुन्छ उहाँले डर नमानिकन घर जस्तो गरेर यहाँ गाउने है। हामी आफ्नै दाजुभाइ सम्झिनु, अङ्कलहरू सम्झिनु, मजाले गाउनु, बुझ्नु सबैलाई म त्यही भन्छु। र अहिलेसम्म पनि गाउँदैछ र बधाई छ, ठिकै छ। र
हे हे ला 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 ला, हे हे ला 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 ला, केवल तिम्रो याद लिएर कति दिन बाँचिदिनु बाँचिदिनु, केवल तिम्रो याद लिएर कति दिन बाँचिदिनु बाँचिदिनु।
साहिलको प्रस्तुति राम्रो लाग्यो हामीलाई, अब शुभकामना दिन्छौँ हामी चाहिँ, कोसिस चाहिँ जारी राख्छौँ।
साहिल है, राम्रो प्रस्तुति छ, तर एउटा कुरा के याद गर्नुपर्ने रहेछ भनेदेखिलाई अलिकति प्रश्न डेलिभरी अफ वर्ड्स क्या, शब्दलाई चाहिँ अलिकति प्रश्नसँगले बुझ्ने प्रकारले डेलिभरी गर्ने कोसिस गर्नु ल, हो राम्रो छ।
सायद स्थायीपछि दुई लाइन त्यति मात्रै गर। न न न त आएन त्यो स्थायीमा।
चाहे धेरै भुल तिमीलाई, कसरी भुलु तिम्रा बातहरू।
दुई लाइन गाएर सक्नुभयो तपाईँले सबभन्दा। यो लाइन आएन फर्स्टमा ल, ओके। गीत राम्रो सुनेर आउनुपर्छ, एकदमै पर्फेक्ट सुनेर आउनुपर्छ ल बाबु।
लोला कति ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही। लोला कति ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही। लोला कति ठुला।
यहाँ हाम्रो जति पनि प्रतियोगीहरू छ, साथीले कस्तो गाउँदैछ तपाईँहरूले सुन्नु जरुरी छ र तपाईँले आफ्नो निर्णय पछाडि लिन सक्नुहुन्छ। साथीले कस्तो गाउँदैछ, मैले के गर्नुपर्ने, कहाँ मैले सुधार्नु पर्ने त्यो बुझ्नु आवश्यक छ। र साथीले गाएको छ राम्रो हेर्ने, सुन्ने। र अब यहाँ हाम्रो दुर्गा खरेलले केही भनिदिनुहुन्छ।
सुरुवात राम्रो गरेको थिएन खुसबुले कि, सायद त्यो फल्सहरूले पनि अलिक उयो गर्यो, तर पछि आएर हाका टिप्यो र राम्रो गीत गाएको छ, शुभकामना छ।
धन्यवाद निर्णायकगण।
अघि नै पनि हाम्रा दुर्गा दाइले भन्नुभयो सुर र ताललाई त ध्यान दिनैपर्छ है। तपाईँले चाहिँ अलिकति मैले ब्रिदिङमा याद गर्नुपर्छ कि जस्तो लाग्यो। गलत जग्गामा ब्रिदिङ गर्नुले गाउँदाखेरि धेरै प्रब्लम हुन्छ र कहाँ ब्रिदिङ गर्नु, कति सास लिएर कहाँसम्म गाउनु भन्ने कुरालाई अलिकति याद राख्नुहोस् ल।
भनिदे, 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 मेघ मेरो प्रियतमलाई आज क्षितिज रङ्गिएको छ, उसको कोमल स्पर्शमा।
गीतहरू चाहिँ मलाई मन पर्यो अघि। र अब यस कस्तो गायो, के गायो, यहाँ हाम्रा निर्णायकहरू हुनुहुन्छ भाइहरू, यहाँ चन्दन लम्जे सरले।
पारुङ, तपाईँको सिलेक्सन सङ गीतको छनौट एकदमै राम्रो अनि साल पनि क्लासिकल बेस गोपाल योञ्जनको गीत हो यो अनि पुरा कोसिस गर्नुभयो। अनि फर्स्टको लाइनमा भनिदेऊ न प्रेयसी मलाई स्पर्श भन्ने शब्दहरूलाई एकदम मिठो फिल गर्नुभयो, राम्रो गाउनुभयो। ल ओके।
ढोका खोलो खोलो लाग्छ है, खोलो खोलो लाग्छ है।
टुटेका हाम्रो जीवन, दिल टुटेका प्रेमीहरूको गाना बनोस्, हो दीप बनोस् यो हाम्रो जीवन।
चट्ट आकर्षण गर्ने, भोइसले तान्ने, त्यो राम्रो छ। अनि एकदम खुलेर गाउने त्यो मन पऱ्यो मलाई। तर एउटा डिफेक्ट चाहिँ के तिम्रोमा त्यो छ भने तिमीले स्वर खोलेर चाहिँ मुख खोलेर गाउँदैनौ। त्यसले गर्दा ऊ कस्तो त्यहाँ अलिकति कुनै पनि शब्दमा चाहिँ अलिकति त्यहाँ उयो भइहाल्छ। मुख चाहिँ अलिकति तिमीले खोल्नु सक्नुपर्छ ल, त्यो खोल्नु सक्नुपर्छ। अरू राम्रो लाग्यो मलाई। अब यहाँ हाम्रो अरू निर्णयले के भन्छ।
रोहन, ब्राइट टोन एकदम ब्राइट माथि आएको आवाज माथि स्केल ठक्क मिलेको अनि स्थायी हुँदैन अन्तरामा छाना गर्नुहोस्, नाला गर्नुहोस्, भोकाहरू खाना जुन शब्द भन्नुभयो। अनि सेकेन्ड टाइममा तपाईँले हाम्रो जीवन सेकेन्ड टाइममा जुन अन्तराको हरकत गर्नुभयो नि, सो नाइस, राम्रो छ, ब्युटिफुल, ल राम्रो पर्फर्मेन्स। ओके।
नमस्कार, म एनबी तामाङ, गोर्खा दुःख निवारण सम्मेलन दार्जिलिङ पक्षमा यहाँहरू समक्षमा एउटा अति जरुरी सूचना लिएर फेरि उपस्थित भएको छु। आज 10 अगस्त 2025 को दिन गोर्खा दुःख निवारण सम्मेलन दार्जिलिङको आयोजनामा 61औं वार्षिक नेपाली संगीत प्रतियोगिता स्वरश्री 2025 को प्रारम्भिक राउन्ड अडिसन सम्पन्न गरियो। 61औं वार्षिक नेपाली संगीत प्रतियोगिता स्वरश्री 2025 मा विभिन्न ठाउँबाट, विभिन्न गाउँका विभिन्न ठाउँबाट आएका हाम्रा प्रतिभाशाली भाइ बहिनीहरूले यस वर्षको यो प्रतियोगितामा भाग लिएका थिए र नियमअनुसार उनीहरूको स्वर परीक्षण अथवा अडिसन लिनुपर्ने थियो र त्यो अडिसनको कार्यक्रम आज सम्पन्न भयो र त्यसैको जानकारी दिनको निम्ति म यहाँ उपस्थित भएको छु। र आज दिनाङ्क 10 अगस्त 2025 आइतबारको दिन बिहान 11 बजेदेखि गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङको उत्सव हलमा 61औं वार्षिक नेपाली संगीत प्रतियोगिता स्वरश्री 2025 को प्रारम्भिक राउन्ड स्वर परीक्षण सम्पन्न गरियो। यस परीक्षणमा भाग लिने प्रतियोगीहरू जम्मा 46 जना थिए। अडिसनमा निर्णायकहरू प्रसिद्ध गायक एवं सङ्गीतकार श्री बसन्त छेत्री, श्री दुर्गा खरेल, श्री पेमा लामा, श्री चन्दन लम्जेल र श्री दिवस गुरुङ हुनुहुन्थ्यो। र निर्णायकहरूमा प्रमुख निर्णायकको भूमिकामा ख्यातिप्राप्त सङ्गीतकार श्री बसन्त छेत्री हुनुहुन्थ्यो। र यहाँ निर्णायक मण्डलीको निर्णय अनुसार जम्मा 46 जना प्रतियोगीहरूमध्ये श्रेष्ठ 12 जना प्रतियोगीहरूलाई आगामी सेमिफाइनलको निम्ति चयन गरेका छन्। यी 12 जना चयन भएका प्रतियोगीहरूको नाम म यहाँ सबैजनाको निम्ति प्रस्तुत गरिरहेको छु। र एक नम्बरमा छ अन्वेष मङ्राती, नागरी मगरजोङबाट आएका। अर्को सोमच्याबीबाट आएका सिमन आले, अनि अर्को रञ्जिता छेत्री सिक्किम पाक्योङबाट आएको, अर्को रङ्गली रङ्गलेटबाट आउने प्रतियोगी भाइ अनुराग तामाङ, तामसाङ लोरुधुराबाट आएको रोहन सुब्बा, मुन्डाकोठी सोनादाबाट आउने शिशिर लिम्बू, धजे च्याबारीबाट आएका आशिक राई, अनि हर्सिङहट्टा लेबुङबाट आएका सुश्री प्रेरणा राई, फुवागढी मिरिकबाट आएका सुश्री खुसी दुतराज, अनि लेबोङ बेनेकबनबाट आउने साहिल राई, रम्बी बजारबाट आएको सुश्री मुस्कान विश्वकर्मा, अनि लाब्दा बस्ती मङ्पुबाट आउने भाइ प्रतीक तामाङ। यसरी यी 12 जना भाइ बहिनीहरू आगामी सेमिफाइनलको निम्ति निर्णय मण्डलीको निर्णय अनुसार चुनिएका छन्। र फेरि एकपल्ट म सरह नाम पढिदिन्छु। अन्वेष मङ्राती नागरी मगरजोङ, सिमन आले सोम चियाबारी, रञ्जिता छेत्री सिक्किम पाक्योङ, अनुराग तामाङ रङ्गली रङ्गलियट, रोहन सुब्बा तामसाङ लोरुधुरा, शिशिर लिम्बू मुन्डाकोठी सोनादा, आशिक राई धजे टी स्टेट, प्रेरणा राई हर्सिङहट्टा लेबोङ, खुसी दुतराज फुवागढी मिरिक, साहिल राई लेबोङ बेनेकबन दार्जिलिङ, मुस्कान विश्वकर्मा रम्बी बजार अनि प्रतीक तामाङ लाब्दा बस्ती मङ्पू।